नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बहुदलिय लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउनका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुर महानगरपालिका 2 नम्बर ओडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै नेता नेपालले राज्यको विभिन्न निकाय बीचमा अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर संघीय व्यवस्थालाई बलियो बनाउनुपर्ने र संविधानको सफल कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। गणतन्त्र र संघीयतालाई संस्थागत गर्न र कानूनी शासनको प्रत्याभूति गर्नका लागि संविधान निर्माण भएको भन्दै संविधानको रक्षा गर्नु सबैको कर्तव्य भएको उहाँले बताउनुभयो। देशमा जनता सुखी र मुलुक समृद्धि होस् भन्ने सबैको चाहना रहेको उहाँको भनाइ छ। नेता नेपालले संघीय, प्रादेशिक र स्थानीय तहको संरचनाले सिंहदरबारमा केन्द्रित सेवा सुविधा नागरिकको घर आँगनमा पुर्याएकाले सबै जनताले यसको महसुस गर्ने गरी सबै तहले काम गर्नुपर्ने जिकिर गर्नुभयो।
लोकतन्त्र, गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्नका लागि, कानुनी शासनको प्रत्याभूति गर्नका लागि यो संविधानको निर्माण गरिएको छ। यो संविधानको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। हामी नेपालीहरू नेपाल राष्ट्रको गरिमा माथि उठाउन चाहन्छौँ, नेपालको स्वाभिमान माथि उठाउन चाहन्छौँ, नेपाली भएकोमा गौरव बोध गर्दछौँ। हामी हाम्रो देशमा जनता सुखी होउन् भन्ने चाहन्छौँ, देश समृद्ध होस् भन्ने चाहन्छौँ। त्यही चाहनालाई सफलीभूत पार्नका लागि हामीले अनेक संरचनाहरूको निर्माण गरेका छौँ। सङ्घीय संरचना, प्रादेशिक संरचना, पालिका स्तरको संरचना, वडा तहको संरचना, यसरी सिंहदरबारमा केन्द्रित भएको सबै सेवा सुविधा र अधिकारलाई अब हामी घर दैलोमा पुर्याउने गरी, वडा वडामा पुर्याउने गरी, यो संविधानबाट प्रत्याभूत गर्ने गरी अगाडि बढेका छौँ। यस अर्थमा यो संविधानको रक्षा गर्नु, यसको मूल मर्म र भावनाको रक्षा गर्नु हामी सबैको कर्तव्य हुन आउँदछ। संविधान देशलाई बलियो बनाउनका लागि हुन्छ। संविधान देशमा सुशासन कायम गर्नका लागि बनाइन्छ। संविधान जनतालाई सेवा र सुविधा प्रदान गर्नका लागि विभिन्न खालका प्रबन्धहरू गरेर निर्माण गरिएको हुन्छ। संरचनागत प्रबन्ध होस्, सेवा सुविधाका प्रबन्धहरू होस्, अधिकारको सुनिश्चितता होस्, कर्तव्यको सुनिश्चितता होस्, अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर राज्यका विभिन्न निकायको बीचमा नियन्त्रण र सन्तुलनको परिपाटीलाई कायम गरेर हामी यो व्यवस्थालाई, बहुदलिय लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन चाहन्छौँ। देशप्रति समर्पित भएको, जनताको सेवाको भावनाले ओतप्रोत भएको अनि अरूको सेवामा तल्लीन भएको त्यस्तो नागरिक तयार गर्ने कुरामा वडाले विशेष ध्यान दिनुपर्छ।
त्यस्तै ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरका सार्वजनिक प्रति र ऐलानी जग्गामा कुनै संरचना बनाउन नदिने नीति नै पारित गरिएको बताउनुभयो। उहाँले शंखमूलमा विद्युतीय शवदाह निर्माण गर्ने काम सुरु गरिसकेको जानकारी दिनुभयो।
हामीले ललितपुर महानगर क्षेत्रभित्रमा सार्वजनिक प्रति ऐलानी सरकारी जग्गाहरूमा कुनै पनि संरचना बनाउन नदिने भनेर हामीले नीति पास गरेका छौँ। सोही नीति अन्तर्गत हामीले चाहिँ शङ्खमूलमा इलेक्ट्रिक विद्युतीय शवदाह गृह निर्माण गर्नको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गा चाहिँ लिएनौँ। हामीले त्यहाँ जग्गा अधिग्रहण गरेर मनज्ञ पैसा तिरेर जग्गा अधिग्रहण गऱ्यौँ, 1 रोपनी 4 आना, र त्यो ठाउँमा चाहिँ अहिले हामी चाहिँ विद्युतीय शवदाह गृह निर्माण गर्न गइरहेका छौँ। त्यसको चाहिँ इक्विपमेन्ट लगभग लगभग आइसकेको छ। त्यस्तै हामीले वडा नम्बर 23 को वडा भवन बनाउनको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गामा आँखा लगाएनौँ। हामीले त्यहाँ चाहिँ जग्गा अधिग्रहण गरेर हामीले त्यहाँ चाहिँ वडा नम्बर 23 को वडा भवन बनायौँ। यो चाहिँ एउटा प्रतिनिधिमूलक उदाहरणहरू हुन् कि हामीले चाहिँ सार्वजनिक जग्गामा चाहिँ आँखा नलगाउँ भनेर।
कार्यक्रममा ओडा कार्यालयको भवन निर्माण गर्नका लागि सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेवीको बिस्कुट कारखानामा आगलागी हुँदा करोडौंको क्षति भएको छ। शनिबार बिहान 2 बजेदेखि भएको आगलागी करिब 9 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागी नियन्त्रणमा लिनका लागि हेलिकप्टरका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका उपत्यकाका सबै दमकलको प्रयोग गरिएको प्रहरीले जनाएको छ। आगलागीबाट उत्पादित सामग्री जलेर नष्ट भएको नेवीको प्रालीले जनाएको छ। प्रारम्भिक जानकारी अनुसार विद्युत सर्ट भएर आगलागी भएको भनिए पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।